नेपालको फुटबलमा यतिखेर एउटा प्रश्न गुन्जिरहेको छ, के नेपाली टिम योग्य प्रशिक्षक राख्न समेत सक्षम छैन? पछिल्ला 3 वर्षको घटनाक्रम हेर्ने हो भने यो प्रश्न केवल आशंका होइन, भोगाई बनेको छ। नेपालको फुटबल विकासमा अहम योगदान दिन सक्ने दुई स्तरीय प्रशिक्षक अब्दुल्ला अल्मुताइरी र प्याट्रिक डे वाइल्ड, जो एन्फासँगको विवाद र असहयोगपूर्ण वातावरणकै कारण विदा भए। अल्मुताइरीले पुरुष टिम र डेवाइल्डले महिला टोलीलाई नयाँ उचाइमा पुर्याउने संकेत देखाएका थिए र उनीहरूको कार्यकालमा टिमले नतिजा पनि राम्रै हात पारिरहेका थिए। तर अल्मुताइरी र डेवाइल्डको विदाई एउटै शैलीमा भयो, अर्थात् उनीहरू एन्फा व्यवस्थापनसँगको खटपट, अव्यवस्थित खेल प्रशासन र संरचनागत अकर्मण्यताका कारण विदा हुन बाध्य भए। सन् 2021मा कुवैती प्रशिक्षक अल्मुताइरीले टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी लिँदा नेपाली फुटबल निकै थलिएको अवस्थामा थियो। तर उनको आगमनले वातावरण नै बदलियो। टिम अनुशासित, आक्रामक र उद्देश्यप्रति समर्पित देखिन थाल्यो। पहिलोपल्ट 2078मा नेपाली टिम साफ च्याम्पियनसिपको फाइनल पुग्न सफल भयो। यो नेपालको फुटबल इतिहासकै सबैभन्दा ठूलो माइलस्टोन मध्ये एक थियो। अल्मुताइरीले नेपाली फुटबलको भविष्य उज्यालो छ भन्ने आशा जगाए। दर्शकमा उत्साह, खेलाडीमा आत्मविश्वास र मैदानमा ऊर्जा देखा पर्यो। तर त्यो यात्रा लामो समयसम्म टिक्न सकेन। 2079को असोजमा उनले राजीनामा दिए। एन्फाले रोक्ने प्रयास पनि गरेन। पुरुष टिममा निराशा बढिरहेका बेला महिला टोलीले लगातार राम्रो प्रदर्शन गरिरहेको छ र महिला टिमलाई थप माथि उठाउन एन्फाले गत जेठमा पहिलोपल्ट प्रो लाइसेन्स प्रशिक्षक भित्र्यायो र हेड कोचमा नियुक्त भए बेल्जियमका प्याट्रिक डे वाइल्ड। उनको नेतृत्वमा नेपालले उज्बेकिस्तानमा भएको एएफसी महिला एसियन कप छनौटमा उत्कृष्ट प्रदर्शन गर्यो। फिफा वरीयतामा निकै माथि रहेको उज्बेकिस्तानसँग नेपालले 3-3 को बराबरी खेलेर अन्तर्राष्ट्रिय स्तरमा चर्चा बटुल्यो। यो एउटा स्टेटमेन्ट गेम थियो जसले देखायो योग्य नेतृत्वमा नेपाली महिला टिम सक्षम छ। तर डे वाइल्ड एन्फाको अनियमित व्यवस्थापनसँग दिक्क भएर उज्बेकिस्तानबाटै घर फर्किए र उनले त्यहीँबाट राजीनामा दिए। यी दुई घटनाले नेपाली फुटबलको यथार्थलाई नाङ्गै बनाइदिएको छ। हामी सधैँ जित चाहन्छौँ, गर्व गर्न लायक प्रदर्शन चाहन्छौँ, तर त्यो चाहनालाई सार्थक बनाउने आधार तयार गर्ने काममा भने सम्बन्धित निकायको प्रतिबद्धता सतही देखिन्छ। साथै यथेष्ट पारिश्रमिक, दीर्घकालीन योजना र निर्णयको स्वतन्त्रता बिना कुनै पनि प्रशिक्षकबाट चमत्कारी परिणामको अपेक्षा गर्नु आफैमा अव्यवहारिक र अन्यायपूर्ण हो। आज खेलाडी विदेश पलायन भइरहेका छन् किनभने त्यहाँ करियर देखिन्छ। त्यस्तै प्रशिक्षकहरू आउँछन्, तर नेपालमा दीर्घकालीन वातावरण नभएपछि टिक्दैनन्। यस्तै संस्थागत ढाँचा कमजोर हुँदा खेलाडीको उत्पादन थलिएको छ, स्थानीय लिग खस्किएको छ र राष्ट्रिय टोली निरन्तर पुनर्संरचनामा अल्झिएको छ। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको सहभागिता केवल प्रतिनिधित्वमा सीमित हुन पुग्छ। नतिजा, सफलता र प्रगति त परैको कुरा भयो। यदि समयमै फुटबल सङ्घमा पारदर्शिता ल्याउन, दीर्घकालीन योजना बनाउन र राजनीति बाहिर राख्न सकिएन भने नेपाली फुटबलले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको देख्न अझै दशकौं नकुर्नु पर्ला भन्न सकिँदैन।